दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आफ्नै बोलीका कारण बन्धक बनेको संसदको गाँठो पुगेपछि प्रधानमन्त्री बालेन शाहलाई सरकार सञ्चालनमा सहजता पुगेको छ। पुनर्बहाली भएका गृहमन्त्री सुदन गुरुङ उनको सरकारको बलियो अस्त्रका रूपमा देखिएका छन् भने नयाँ मन्त्री महावीर पुनका गतिविधिले लोकप्रियता पाइरहेको छ। तर शुद्धिकरण भएर आएका सुदन जोसिएका मात्र छैनन्, अघिल्लो पटकभन्दा बढी सम्हालिएका छन्, सचेत छन्, अझ जिम्मेवार छन्। तर विज्ञ भनिएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 2 दिनमा संसदकै 3 फोरम र बाहिर 2 ठाउँमा स्पष्टीकरण दिइसकेका छन्। तर उनको सङ्कट टर्नुको साटो झन बल्झिदो छ। बालेनसँग चिसै पानीमा नुहाएका प्रतिपक्षीहरू अहिले स्वर्णिमलाई डस्ने रणनीतिमा पुगेका छन्। फलत एकै दिन सिङ्गो 4 प्रतिपक्षले स्वर्णिममाथि संसदीय छानबिन समितिको माग गरेका छन्। जहाँ आफैले बनाएको समितिबाट लगभग जोगिसकेका स्वर्णिम संसदीय समिति बनाए सायद प्रधानमन्त्री बालेन शाह पनि उनलाई काँध हाल्ने पक्षमा छैनन्। अहिले सत्ता सञ्चालन गरेका बालेन सिंहदरबारभित्र शान्त रहे पनि उनकै पालामा स्मार्ट सेलको घोटाला प्रकरणदेखि बालुवाटारमा एसी र वासिङ मेसिनसम्मको विलासिताको बजेटमा प्रश्न उठिरहँदा सर्वमान्य नेता बन्न लचक बनेर पनि आलोचना खेप्न तयार भएका रवि लामिछानेलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशनमा पनि नसोचेका परिदृश्य देखिएका छन्। एउटा लोकतान्त्रिक र जीवन्त पार्टीमा गुट उपगुट र प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा स्वाभाविक हो, तर जसरी सांसदहरू नै गएर र तीव्र रूपमा मान्छेहरूलाई एक आपसमा भिडाउन लगाएर गुटबन्दीका प्रयत्नहरू प्रदेश अधिवेशनमा देखिएका छन्, त्यो एउटा भर्खर दुई तिहाईको शक्ति ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि सकारात्मक होइनन् र नागरिक अपेक्षाको विपरीतमा देखिएका छन्। हार बेहोरेपछि उनकै साथमा हिँडेकी कोशीकी संस्थापक नेत्री सरिनले पार्टी छोड्नु परेको छ। 2 रात महामन्त्री भूपदेव शाह र गणेश कार्कीले पकाएको खिचडीले आखिर 4 वर्षदेखि रविले बनाएको सङ्गठनको हुर्मत कसरी लियो? यो प्रश्न अहिले रासोपाको संस्थापन पक्षमा चिन्ताको प्रश्न बनेको छ कि कतै प्रदेशमा पनि रवि त्यागकै प्रतिमूर्ति बन्नुपर्ने त होइन? मन्त्रीहरूमाथि उठेका प्रश्न र प्रतिपक्षी दलका नेताले सत्तापक्षको चेत खोल्ने गरी दिएको अभिव्यक्तिको अर्थ के हो? किन केन्द्रीय सांसदहरू नै प्रदेश अधिवेशनको पार्टीमा गुटबन्दी गर्न सक्रिय भइरहेका छन्? पालिका र जिल्ला तहमा वर्चस्व लिएको रवि पक्ष प्रदेशमा किन कमजोर बन्ने स्थितिमा आएको हो र यसले महाधिवेशनमा कस्तो प्रभाव पार्न सक्छ? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सरकारमाथि बढेको चौतर्फी घेराबन्दी सम्बन्धी प्रसङ्गबाट। जेठ 27 गते संसदमा सम्बोधन गर्दै नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भनेका थिए, सुशासनको नारा दिएर चुनाव जित्ने तर सांसदलाई भ्रष्टाचारको मुद्दा लागि निलम्बन नहुने गरी संसदको नियमावली बनाउनु भयो। छानबिन आयोगका नाममा छलछाम आयोग बनाउनु भयो। प्रधानमन्त्री थिति तोड्ने बाटोमा बेप्रवाह लागिरहनु भएको छ। यी सहित 40 मिनेटमा बोलिएका अधिकांश अभिव्यक्ति सत्तापक्षको ओठमुख सुकाउने अभिव्यक्ति थिए। भीष्मराजले सरकारलाई वास्तविक ऐना देखाएका थिए, किनकि सरकार बनेको 2 महिनाको अवधिमै प्रधानमन्त्रीले नियत ठिक देखाउँदा देखाउँदै पनि कैयन प्रश्नहरू सरकारमाथि उठेका छन्, खास गरी सुशासनको सन्दर्भमा। सुकुम्बासीको व्यवस्थापनका विषयमा सुरुवातदेखि नै प्रश्न उठे। सरकारले त्रिपालमा उनीहरूलाई राखेर 1 वर्षभित्र व्यवस्थापन गर्ने बाचा गरिरहेको छ। सोझै घर टहरामा डोजर चलाउँदा 3 जनाले हालसम्म ज्यान गुमाउनु परेको छ। तर सरकारले न कानुन कार्यान्वयन गर्यो न मानवीयता नै हेर्यो। यो विषय अब प्रतिपक्षी वा अरू कसैको प्रश्नको विषय मात्र होइन। दोस्रो पटक मन्त्रालय फर्किएका गृहमन्त्री सुदन गुरुङले समेत यसो गर्नु हुँदैन थियो भन्दै सुकुम्बासीहरूसँग माफी माग्नुपर्ने अवस्था छ। सरकारका मन्त्री नै प्रधानमन्त्रीको हुकुमी शैलीसँग सन्तुष्ट छैनन्।
म सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो, होइन? कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेस छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ, होइन? उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसन कुराहरू आउला, होइन?
त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला, यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर यहाँ मान्यज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सुदन गुरुङ व्यक्तिगत रूपमा अहिलेका सबै नेताभन्दा निकै नै व्यवहारिक मान्छे हुन्। सुख दुःखमा सँगै रहन सक्छन्, भेटेरै ढाडस दिन सक्छन्, अत्याचार नै भएको हो भने एक्सन पनि लिन सक्छन्। स्वयं उनीमाथि नै पनि व्यवसायी दीपक भट्टसँग आर्थिक सहकार्य गरेको विषय बाहिरिएपछि राजीनामा दिए, छानबिन भए, तर त्यो प्रतिवेदन सार्वजनिक भएन। सुदन फर्कनु पर्थ्यो वा पर्थेन प्रसङ्ग त्यो थिएन। अहिले उनी फर्किएर माइतीघरमा पीडितहरू भेट्नेदेखि लिएर अनसनमा रहेका व्यक्तिहरूलाई जो भेट्ने प्रयास गरिरहेका छन्, त्यसले उनी आम एउटा भुइँ तहको मान्छेको सँग पनि कति सामिप्यतामा रहेर बस्न सक्छन् भन्ने सन्देश दिइरहेको छ। तर छानबिन प्रतिवेदन दराजमा थन्क्याएर सुदनलाई गृह मन्त्रालयको जिम्मेवारी जसरी थमाइयो, पारदर्शिताका लागि भएको आन्दोलनको जगमा बनेको सरकारका लागि यी सामान्य विषय थिएनन्। सरकारले हचुवाको भरमा शीर्ष नेता र केही चर्चित व्यापारीमाथि धरपकड गर्यो, तर कसैको पनि मुद्दा टुङ्गोमा पुग्न सकेन। गत वर्षको भदौ 24मा भएको विध्वंसको घटना छानबिन गर्न सरकार बनेको 7 दिनमा बनाउने भनिएको समिति 2.5 महिनासम्म बनेको छैन। सरकारलाई दरबार हत्याकाण्डको छानबिन गर्ने हतार छ। अब कोत पर्व र भण्डारखाल पर्वको पनि अनुसन्धान गर्न माग भइरहेको छ। यो सिरियस माग होइन, व्यङ्ग्य हो। अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि आरोप लाग्छ, करका दर हेरफेर जस्तो गम्भीर विषयलाई 10-15% दर फेरिएको विषयलाई उनले सामान्य कमा फुलस्टप र कर्मचारीको कमजोरी सोध्छन्। कोराला नाकाबाट भित्रिएका गाडीलाई विगतमा पनि भित्रिएका थिए भन्दै पन्छिन खोज्छन्। कर्मचारीलाई दोष थोपरिरहेका छन्। एउटा पाटो के हो भने केही थान गाडी भित्रिएका हुन्थे भने त्यहाँ कर्मचारीको स्वार्थ रहन पनि सक्थ्यो, तर 744 गाडी भित्रने कुरा अर्थमन्त्रीलाई थाहा नभई हुन सक्दैन भन्ने कोणबाट उनीमाथि प्रश्न उठेका हुन्। रक्षात्मक बन्न खोज्दा पटक पटक चिप्लिएका छन्, त्यो पनि पत्तो छैन। रासोपाका अधिकांश सांसदले सरकारको बचाउमा सर्वाधिक खर्च गर्ने भाष्य हो 35 वर्षको भाष्य। 35 वर्षमा बेथिति मात्र भएको देख्ने उनीहरूले 35 वर्षको बेथिति उनीहरूकै मन्त्रीले दोहोर्याउँदा आँखा चिम्म गरिरहेका छन्। आफूमाथिको आरोपको खण्डन गर्दा तिमीहरूका काण्ड थाहा नभएको हो र भन्दै धम्क्याइरहेका छन्। डाक्टर वाग्ले, सरकार आफ्नै छ, दबङ गृहमन्त्री राखिएकै छ। 35 वर्षमा शासन गर्दा आर्थिक अपराध, मानव बेचबिखनदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू जे जे मच्चाइएका थिए, तिनै काण्डमाथि छानबिन गरी दोषीलाई जेल हाल भनेर सङ्ख्या पुर्याएर सरकारमा पठाइदिएको होइन र? अझै पनि आफूमाथि लागेका आरोपको खण्डन गर्न किन अरूमाथि लागेको आरोप छानबिन गर्ने धम्की दिएर ताली खाइरहनु परेको हो? यो प्रश्न आज सरकारका मन्त्रीहरूमाथि उठेको छ।
स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईटा चाहिँ खोस्टाहरूले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु, सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछ।
स्मार्ट सेलको घोटाला रासोपाकै सांसद जगदीश खरेलको नाम जोडिएको छ। शङ्काको घेरामा छन्। उनी नै मन्त्री भएका बेला भएको लिलामीमा उनी स्वयंले जिम्मा लिनु परिरहेको छैन। प्रधानमन्त्री आफै क्रमभङ्गता भन्दै संसदमा राष्ट्रहित विपरीतका अभिव्यक्ति दिन्छन्। त्यसलाई समर्थन गर्दै नेपालले भारतको भूमि मिचेकै हो भन्ने पार्न समर्थक र प्रधानमन्त्रीले बोलेको गलत हुनै सक्दैन भन्दै भित्ता बनेर उभिन्छन् 182 सार्वभौम सांसद। न प्रधानमन्त्रीको जवाबदेहिता छ, न सत्तारूढ सांसदहरूमा जिम्मेवारी बोध छ, न प्रतिपक्षीहरू ट्र्याकमा छन्। यी यावत घटना जे जे देखिए 2 महिनाको अवधिमा, ती घटनामा भीष्मराज आङदेम्बेको झटारो साँच्चै सत्तापक्षका लागि असह्य थियो। जेठ 26 गते मात्र सरकारका प्रवक्ता सस्मित पोखरेलले विपक्षीसँग त प्रधानमन्त्रीलाई सोध्ने प्रश्न नै नरहेछन् भन्ने टिप्पणी गरेका थिए। तर भीष्मराजका अभिव्यक्तिले सस्मितको दाबी गलत साबित त गरेको थियो नै, सत्तापक्षका सबै सांसद सभापति रवि लामिछाने र सभामुख डीपी अर्याललाई समेत सन्नाटामा धकेलेको थियो।
प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु। अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन। हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो। त्यसले गर्दाखेरि अब उहाँ गाउनु हुनुभयो हाम्रो लागि, उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन। किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु। मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त। सत्ता पक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग। श्रद्धेय सभामुखज्यू, यो देखिएको यो चोटिको बिर्सनै नसकिने झाँकी। नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन्, नेपालले भारतको सीमा मिचेकै हो। किनभने 181वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्न, खाना खानु हो कि भएन म त्यो सोध्न चाहन्न। समर्थनमा ठोक्नु भएको त्यो टेबलको ड्याङ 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 त्यो आवाजले आज पनि मलाई चैनले निन्द्रा आउन दिएको छैन, यति त म भन्छु सभामुख।
आङदेम्बेले प्रश्न उठाउन नसक्ने गरी बोल्न नसक्ने लगायतका उपमा भिराएको भोलिपल्ट बजेटमाथिको छलफलका क्रममा भने रासोपाकै केही सांसदले सरकारको नीति र सरकारमाथि प्रश्न गरे। प्रधानमन्त्री संसदमा आइरहनु पर्दैन भन्ने सांसदहरूले पनि सांसदले उठाएका प्रश्न सरकारले नसुनेको महसुस गरे। ती थिए विपिन आचार्य। अर्का सांसद थिए सुलभ खरेल, जो रवि लामिछाने निकट मानिन्छन्। बालेन शाहलाई लडाकु अर्जुन, रवि लामिछानेलाई श्रीकृष्ण र स्वर्णिम वाग्लेलाई विदुरको संज्ञा दिँदा दिँदै पनि सरकारको नीतिमाथि प्रश्न उठाए। खरेल कानुनी क्षेत्रकै व्यक्ति भएकाले न्यायालयमा कम बजेट भएको भन्दै आलोचना गरे। मध्यम वर्गको विस्तारका लागि सरकारको प्रयास सकारात्मक भए पनि साना उद्योगी, व्यवसायी र कर्पोरेट कल्चरलाई प्रोत्साहन गर्न चुकेको टिप्पणी थियो। मुख्य आलोचना भने शिक्षा र स्वास्थ्य समता शुल्कका नाममा लगाइएको 3% करमा केन्द्रित थियो। खरेलले यो कर विद्यालयले लिने शुल्कमै समावेश गरिनुपर्नेमा छुट्टै असुल गर्दा सिधै 70 लाख अभिभावक मारमा परेको बताए। यही प्रश्न उठाए, प्रसङ्ग उठाए डाक्टर अमरेश कुमार सिंहले। यसअघि पनि प्रधानमन्त्रीको जवाबदेहिता र विदेश सम्बन्ध खलबलिएको बारे खुलेरै टिप्पणी गरेका उनले शिक्षा र स्वास्थ्यमा लगाइएको करको आलोचना गरे। कार्यान्वयन नहुने बजेट ल्याएको भन्दै अर्थमन्त्रीको आलोचना गरेका उनले बजेटलाई फुलेको बेलुनको संज्ञा दिए, जुन टिप्पणी विपक्षी सांसदले बजेट आएकै दिन गरेका थिए। विज्ञ अर्थमन्त्री आउँदा पनि ब्याङ्कमा थुप्रिएको तरलता बजारमा जान नसक्नु, बिचौलियाको अन्त्य र किसानको बजार सुनिश्चितता नहुनु, गरिब, दलित र मुसहरमाथि गरिएको उपेक्षा तथा पुरानो ऋण तिर्न नयाँ ऋण लिइरहेको विषयमा विज्ञ अर्थमन्त्रीलाई संसदबाट 7 मिनेट चान्चुनको अवधिमा राम्रै पाठ पढाएका थिए।
यो बजेटबाट खुसी कति ग्रुप भयो, नेपालको कति पर्सेन्ट जनसङ्ख्या खुसी भयो? ब्याङ्कर खुसी भयो भने ब्याङ्कमा त्यत्रो निक्षेप किन जम्मा भएछ? किनकि कसैले ऋण लिने अवस्था छैन, किनकि यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन। शिक्षा, स्वास्थ्य यो संविधानको विपरीत हो। म संविधानको कुरा गर्न आएको, किनकि म संविधानको हस्ताक्षरकर्ता हो। यहाँ केही मान्य मात्र होला संविधानको हस्ताक्षरकर्ता, त्यो मध्ये म पनि छु। संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ, त्यो पढ्ने विद्यार्थीलाई। त्यहाँ खेतमा किसान 5 रुपियाँ तरकारी फलाएर बेच्छ, तर त्यही काठमाडौँ उपभोक्ताले 50 रुपियाँमा पाउँछ किलोको। त्यो किसानले कसरी 30 रुपियाँसम्म पाउने, 20 रुपियाँ पाउने, त्यहाँ व्यवस्थामा कहीँ देखिनँ। मेरो चिन्ता मुसहर बस्तीमा छ।
दलित बस्तीमा, चेपाङ बस्तीमा छ, जुम्लाको स्याउकोलाई कसरी प्रवर्धन गर्ने? उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिटान्सको भरमा चलिरहेछ। अर्को कुरा साउथ एसिया, म साउथ एसियाको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय पोलिटिक्सको साउथ एसिया। साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको ब्यालुन हो। फुकिएको ब्यालुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास।
यता केन्द्रमा देखिँदै नदेखिएको विवादको बीजारोपण राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश तहबाट गर्न खोजिएको छ। यसको मुख्य भूमिकामा छन् महामन्त्री भूपदेव शाह। केही दिन यता सार्वजनिक कार्यक्रममा धेरै नदेखिएका उनी प्रदेशमा समीकरण उल्ट्याउने र पार्टीमा गुटहरूको लडाईँ तीव्र पार्ने भूमिकामा सक्रिय रहेको आरोप स्वयं पार्टीका नेताहरूले लगाइरहेका छन्। उनीसहित केही सङ्घीय सांसद समेत गुटबन्दीमा सक्रिय बनेको आरोप लागेको छ। कोशी प्रदेशको सभापतिका लागि 4 जना प्रतिस्पर्धी थिए। बालेन निकट मानिने चन्द्र राई सभापतिमा निर्वाचित भएका छन्। उनकी प्रतिद्वन्द्वी गोमा तामाङ सरिन राई करिब दोब्बर मतले निर्वाचित भएका छन्। निर्वाचन पूर्व गुटबन्दी गर्न खोजिएको भन्दै सरिनले केही सांसदलाई कोशी कट्न समेत नदिने भन्दै आक्रोश पोखेको स्थिति थियो। पराजित भएपछि तामाङले राजनीति नै छोड्ने घोषणा गरेकी छिन्। कोशी प्रदेशमा रासोपाका संस्थापक नेतामध्येकी एक उनी निर्वाचनमा हर्क साम्पाङसँग पराजित भएकी थिइन्। यो सँगै रासोपा कोशी प्रदेशको नेतृत्व बालेन पक्षको पोल्टामा पुगेको छ।
राजनीति गर्न मन छ भने राजीनामा दिएर आउनुहोस्, राजीनामा दिएर आउनुहोस् मसँग चुनाव लड्नलाई। म स्वीकार्छु मेरो हार, मलाई मेरो जति पनि साथीहरूले जति मत दिन्छ म स्वीकार्छु, तर घिनलाग्दो राजनीति यो मैदानमा सहँदैन। आउनुहोस्, स्वतन्त्र चुनाव लडौँ। तर एउटा व्यक्ति अथवा एउटा प्यानल बोकेर कुनै माननीयहरू हिँड्छ भने कोशी प्रदेशले स्वीकार्दैन। यो कुरा हेक्का हुनुपर्छ। म हिजोदेखि सुन्दैछु, मलाई पनि मन दुख्छ। मैले कुनै पनि माननीयहरूलाई बोकेर हिँडेको छुइनँ। भोट पनि मैले भोट माग्दाखेरि चाहिँ ल है म पनि छु है भनेको छु, तर कुनै माननीयहरूलाई मैले बोकेर हिँडेको छुइनँ। मेरो लागि भोट मागेको छैन कुनै पनि माननीयहरूले। तर केही माननीयहरूले सङ्गठन बिथोल्ने प्रयास गर्दैछ। खबरदार, खबरदार, सरिन तामाङ यहाँ जिउँदैछ, मरेको छैन, अझै पनि चुनाव हारेको छैन। यो कुरा ख्याल गर्नु। यहाँ एउटा व्यक्ति जिताउनका लागि सिंह मानिने लाग्छ भने सिंह ती माननीयहरूलाई भोलि कोशी प्रदेशमा निषेध गर्छु म। तपाईँहरूलाई जनताले जनताको हक अधिकार न्यायको लागि आवाज उठाउन संसद भवनमा पठाएको, सङ्गठन बिथोल्न होइन।
बागमती प्रदेशमा त्यस्तै भाँड भैलोको अवस्था सिर्जना भइरहेको छ। सभापतिका लागि 4 जना उम्मेद्वार रहँदा त्यहाँ पनि संस्थापक सभापति डाक्टर अच्युतम लामिछानेलाई हराउन अनेक हत्कण्डा अपनाइएको र रवि पक्षबाटै अधिवेशन स्थगित गरेको बताइन्छ। अच्युतमसँग उत्सव अर्याल, हरि खत्री र कृष्णमान शाक्य प्रतिस्पर्धामा छन्। तर गृहमन्त्री सुदन गुरुङको निकट मानिने उत्सवले जित्ने माहौल बनेको दावी गरिएको छ। अरू 3 जना रवि पक्षकै हुन्। सुरुमा सभापतिका लागि बदन भण्डारी पनि आकांक्षी थिए, तर रविकै आग्रहमा उनलाई रोकेर अच्युतमलाई दोहोर्याउन रवि चाहन्थे। तर 5 भोट खसिसकेपछि बुधबार अधिवेशन नै स्थगित गरियो। अब शनिबार मतदानको मिति तोकिएको छ। त्यहाँ पनि रविले 3 जना प्रतिस्पर्धीलाई मिलाउन नसके बालेनकै पोल्टामा बागमती प्रदेश जाने निश्चित जस्तो देखिएको पार्टीभित्रको समीकरणले देखाउँछ। तर अबको निर्वाचन काठमाडौँमै हुने भएपछि दुई पक्षबीचको भिडन्त थप रोचक हुने सङ्केत पनि देखिएको छ। प्रत्यक्ष रूपमा रवि बालेन सहभागी नभए पनि सबैभन्दा बढी प्रतिनिधि रहेको काठमाडौँ उपत्यका निर्णायक रहन्छ। भिडन्त थप रोचक बन्ने निश्चित भएको छ।
होइन, त्यो सर्वसम्मतमा भन्ने हामीले त्यति धेरै सर्वसम्मतको प्र्याक्टिस अभ्यास गरेनौँ। बरु निर्वाचनभन्दा अगाडि अधिवेशनभन्दा हुनुभन्दा अगाडि नै हामी केही फोन संवादमा चाहिँ थियौँ। त्यो पछि त्यति धेरै अब सर्वसम्मत गरौँ भनेर चाहिँ त्यसमा छैन, किनभने प्रक्रियाबाट जो आउनुहुन्छ उसले एकले अर्कालाई स्वीकारेर जानुको चाहिँ विकल्प छैन। यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा भएको कारणले गर्दा त्यो प्रतिस्पर्धाबाट आउने नतिजालाई सबैले स्वीकारेर पार्टी बनाउनु चाहिँ हामी लाग्नुपर्छ। अनि अब यसलाई सहज स्वीकार्दा हुन्छ। कसले गर्यो, कसले बिगार्यो, कसले दोष गर्यो, निर्वाचन समितिले बिगार्यो, आयोजकले बिगार्यो, अर्को कोही व्यक्तिले बिगार्यो, सम्बन्धित जिल्लाले सहयोग गरेन भन्दा पनि ती सबै हामी नै हौँ।
सबै भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, सबैले देशको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसकारण यो एकलाई अर्कालाई दोषारोपण गर्नु कदापि ठिक छैन। त्यो पार्टी बिगार्ने व्यक्तिले मात्रै गर्ने हो।
यता मधेस प्रदेशमा अर्कै खेल चलिरहेको छ। केही सांसदले प्रदेशको संगठन कब्जा गर्ने उद्देश्यले परिचालित भएको आरोप लागेको छ। यस्तो आरोप लाग्नेमा छन् अहिलेका श्रम मन्त्री रामजी यादव र पुरुषोत्तम यादव सांसद। उनीहरूले आफ्ना ससुरा र दाजुभाइ जिताउन पार्टीमा अराजकता निम्त्याएको आरोप स्वयं त्यहाँका कार्यकर्ता नेताहरूले लगाएका छन्। उनीहरू दुवैजना बालेनको निकै निकटका मानिस मानिन्छन्। मधेसको प्रदेश अधिवेशन त स्थगित भइ नै सकेका छन् धेरै प्रदेश अधिवेशन भने मधेसका अधिकांश जिल्लामा भएको झडपले पालिका अधिवेशन समेत हुन सकिरहेको छैन। त्यहाँ गएर उनीहरूले भाँडभैलो गर्न खोजेको आरोप स्वयं सङ्गठनमा लागिरहेको छ। सङ्गठन समेतको बलमा लुम्बिनी प्रदेशमा 21 सिट जिताएका दाङका देवराज पाठक राजनैतिक मियो हुन्। उनी पनि रासोपाकै बलमा सभापति दोहोरिन चाहन्छन्। उनलाई रोक्न आधा दर्जन बढी आकांक्षी मैदानमा छन्। छुटाउनै नहुने अर्का पात्र हुन् पूर्वाधार विकास मन्त्री सुनिल लम्साल। रविका खास पात्र मानिएका विपिन आचार्य र बालेनका खास मानिएका लम्सालको समूहबीचको प्रतिस्पर्धा छ, जहाँ रविलाई सभापतिमा दोहोर्याउन पनि विपिनले पाठकलाई जिताएर पठाउनु पर्ने हुन्छ। यता रविले भाइ मान्ने दीपक बोहराको गृह प्रदेश सुदूरपश्चिममा पनि कस्तो समीकरण बन्ला चासोको विषय बनेको छ। बालेन पक्षका केपी खनालदेखि महामन्त्री भूपदेव शाहसम्मको दबावले संगठन नै कमजोर भएको रासोपाको संस्थापन पक्ष निकै दबावमा देखिन्छ। यता कुलमान र विवेकशीलबाट आएकाहरू सुदूरपश्चिमका लागि निर्णायक मानिन्छन्। यी दुई प्रदेश रविलाई सभापति बनाउन महत्त्वपूर्ण छन्। जिल्लाको अधिवेशन हुँदासम्म देशभर रवि लामिछाने पक्ष नै हाबी भएको अवस्था थियो, जहाँ बालेन पक्ष निकै कमजोर भूमिकामा देखिएको थियो। तर प्रदेश अधिवेशनमा आइपुग्दा रवि पक्ष निकै कमजोर तथा बालेन र पूर्व विवेकशील साझा समूह बलियो बन्ने सङ्केत देखिएको छ। त्यसमाथि सङ्घीय सांसद नै अधिवेशनमा मात्र होइन गुटबन्दीमै सहभागी भएपछि दुई गुटको सङ्घर्ष महाधिवेशनमा समेत चरम चुलीमा पुग्नेमा दुई मत देखिँदैन। रासोपाले हालसालै मात्र विधानको मस्यौदा तयार पारेको छ, जहाँ केन्द्रीय समिति 128बाट बढाएर 136 बनाउने भनिएको छ। रासोपाको विधानमा वरिष्ठ नेताको कुनै पद सिर्जना गरिएको छैन। यद्यपि बालेन शाहलाई त्यही पद दिएर पार्टीमा भित्राएकाले विधान संशोधन मार्फत त्यो पद सिर्जना गर्ने अपेक्षा गरिएको थियो। यद्यपि त्यो प्रावधान नअटाएका विषय सार्वजनिक भएका छन्। यसले पार्टीको अन्तरसङ्घर्ष थप चर्काउन सक्छ। अर्कोतर्फ एक व्यक्ति एक पदको अवधारणा जिल्ला तहमा लागू हुँदा प्रधानमन्त्री वा मन्त्री भइसकेको व्यक्ति र सांसद भइसकेको व्यक्ति पार्टीको कार्यकारी पद वा पदाधिकारी तहमा बस्न पाउने कि नपाउने भन्ने विषयले पार्टीमा समस्या निम्ताउन सक्ने देखिन्छ। प्रदेशको अधिवेशनमा सभापतिहरू केही सांसदहरू नै सभापति बनेपछि यो विषयले केही विवादको विषय पनि रूप लिएको अवस्था छ। यही बीचमा रासोपाले आफ्नो बाटो पनि स्पष्ट पारेको छ। उन्नत लोकतन्त्र र सुशासनलाई पार्टी सञ्चालनका आधारस्तम्भ मानिएको छ। उसले पूर्ण लोकतान्त्रिक गणतन्त्र र विधिको शासन, सामाजिक न्याय र उदार अर्थतन्त्र, संवैधानिक समाजवाद, समन्वयक समावेशिता, सनातन सभ्यता र सांस्कृतिक सहअस्तित्वको विषय उठाएको छ। यो सँगै रासोपाको सैद्धान्तिक धरातल के हो भन्ने किचकिच पनि अब बन्द हुनेछ। जहाँसम्म सरकार सञ्चालन र पार्टी गतिविधिको तुलना गर्ने हो भने सन्तुलन मिलिरहेको छैन। सरकारको सन्दर्भमा अहिले नै धेरै प्रश्न उठाउने भन्दा पनि खबरदारी गर्ने नै हो। तर पार्टीमा जे जस्ता गतिविधि भइरहेका छन् त्यसले प्रदेश तहबाटै रवि पक्ष थप कमजोर बन्ने अवस्था आयो, वरिष्ठ नेता पनि नराखिने स्थिति आयो भने केन्द्रीय महाधिवेशनमा रवि निर्विकल्प सभापति बन्न सक्लान् र भन्ने चासो बढेको छ। जहाँसम्म गुटबन्दीको विषय मैले सुरुवातमा पनि भने कि एउटा जीवन्त लोकतान्त्रिक पार्टीमा निर्वाचनको समयमा, महाधिवेशनको समयमा 10-12वटा गुटहरू पनि बनिदिन सक्छन्, तर ती गुटहरूको महाधिवेशन सकिए पश्चातको बैठान कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसकारण आम नागरिकले चाहेको र समर्थकहरूले चाहेको विषय भनेको अहिले जुन सातबुँदे सहमति भएको छ रवि र बालेनका पक्षमा, त्यसबाट दुवै पक्ष नचुकुन् र त्यसले सरकार नै अस्थिर हुने गरेको स्थिति सिर्जना नगरोस् भन्ने सदाशयता हो। त्यो सदाशयतालाई यथार्थमा बदल्नका लागि सदाशयताले मात्र पुग्दैन, नेताहरूको गतिविधि निर्णायक हुन्छ। त्यसमा सबै जिम्मेवार छन् भन्ने अपेक्षा सबैको रहेको छ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।